आज 2081 साल मङ्सिर महिनाको 1 गते र चौथो दिन रहेको छ नेपाल राष्ट्र बैंक प्री टेस्ट स्पेशल भिडियोको। यो तह 6 र तह 4 दुवैलाई महत्त्वपूर्ण छ, 4लाई बढी 6लाई कम होइन, यो दुवैमा सोध्ने विषय हो र यो चारवटै डेको भिडियो तपाईले हेर्नुभएको छैन भने हुन सक्छ तपाईले यसमा भएका क्वेसन गलत मिलाएर अथवा कन्फ्युजनमा मिलाएर आउन सक्नुहुन्छ। सो यो भिडियो हेर्नुहोला, सोधिरहेको प्रश्न र जल्दो बल्दो कुराहरू भिडियोमा मात्रै राखेको छु मैले, सो तपाई यसलाई अनिवार्य रूपमा हेर्नुहोला। डे 1 मा मैले ब्याङ्क सँग सम्बन्धित जानकारी ल्याएँ। डे हिजो अस्ति मात्रै नोट पछि तपाईले मौद्रिक र मोनिटरी पोलिसीको बारेमा, मौद्रिक नीति र बजेटको बारेमा तेस्रो दिनमा, दोस्रो दिनमा नोटको बारेमा राखेँ र आज म जुन देशको हाम्रो नेपालको स्थानहरू हुन्छ, विभिन्न वैश्विक सूचाङ्कहरूमा नेपालको हालको स्थिति हुन्छ, जुन चाहिँ जुनसुकै लोकसेवाको परीक्षामा ब्याङ्कको होस्, संस्थानको होस् वा लोकसेवाको आफ्नै शाखाधिकृत सुब्बा खरिदारको होस्, त्यसमा एउटा न बढीमा दुईटा, कम्तीमा एउटा चाहिँ सूचाङ्कबाट सोधेको हुन्छ, त्यो चाहिँ तपाईहरुलाई राखेको छु। यो अनिवार्य रूपमा पुरै हेर्नुहोला। भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन्स इन्डेक्स 2024 मा नेपालको स्थान 108औं रहेको छ। विश्व खुसी सूचाङ्क वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा नेपालको स्थान 93औं रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2024 मा 103औं स्थान रहेको छ। पासपोर्ट सूचाङ्क विभिन्न सूचाङ्कहरू आउँछन्, जसमा एउटा चाहिँ डाइरेक्ट राहदानी सूचाङ्क अर्थात् पासपोर्ट सूचाङ्क भनेरै आउँछ, जसमा चाहिँ 91औं स्थान रहेको छ र अर्को गाइड पासपोर्ट र्याङ्किङ सूचाङ्कमा 103औं स्थान रहेको छ। विश्व शान्ति सूचाङ्क ग्लोबल पिस इन्डेक्समा नेपालको स्थान 80औं रहेको छ। यी सबै 24 का हुन्, जब 23 का आउँछन्, जुन हालसम्म चाहिँ सूचाङ्क आइसकेको छैन 2024 को, त्यसमा म 23 जानकारी गराउँछु। अहिलेसम्म तपाईले याद गर्नुपर्ने हुन्छ करप्सन 108, वर्ल्ड ह्याप्पिनेस 93, हेनली पासपोर्ट र गाइड पासपोर्ट 103, त्यस्तै राहदानी सूचाङ्कमा 91। छैठौँमा तपाईले सम्झिनुपर्ने ग्लोबल पिस इन्डेक्स विश्व शान्ति सूचाङ्कमा 80औं, प्रेस स्वतन्त्रता सूचाङ्कमा 74औं स्थान रहेको छ। त्यस्तै वैश्विक प्रकृति संरक्षण सूचाङ्क, जसलाई अंग्रेजीमा ग्लोबल नेचर कन्जर्भेसन इन्डेक्स भनिन्छ, त्यसमा चाहिँ नेपालको जैविक विविधता विश्वमा 49औं स्थानमा रहेको छ भनेर सम्झिनुहोस्। त्यस्तै ग्लोबल सफ्ट पावर इन्डेक्स 2024 मा नेपालको स्थान 105औं रहेको छ। Digital quality of life index 2023 मा 31औं स्थानमा रहेको छ। निम्न मध्य आय भएका विश्वभरिका देशहरूमा भने एसिया र प्रशान्त क्षेत्रमा भने 21औं स्थान नेपालले राखेको छ, जुन चाहिँ 2023 को डाटा हो, 24 को आइपुगेको छैन। त्यस्तै नेटवर्क रिडिनेस इन्डेक्स NRI 2023 मा 134 अर्थतन्त्र देशहरूमध्ये 114औं स्थानमा रहेको छ। ग्लोबल इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2024 मा 165औं स्थानमा रहेको छ भने ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2024 मा 10औं स्थानमा रहेको छ। यो थियो केही स्थानहरू नेपालले ओगटेको आफ्नो पद भनौँ, आफ्नो अवस्था भनौँ। अब चाहिँ नेपालले लिएका केही लक्ष्यहरू पनि सोधिरहेको हुन्छ। तपाईले हिजो अस्ति 2 महिना पहिला, 6 महिना पहिला, 1 वर्ष पहिलाका जुनसुकै ओल्ड क्वेसनहरू फर्काएर हेर्नुहोस्। मैले यो बनाएको डे 4 को भिडियोबाट, 4 दिनको भिडियोहरूबाट प्रश्न सधैँ सधैँ सोधिएको प्रश्न भएकोले आरामले सुनेर रिपिट हेर्नुहोला। नेपालमा सन् 2030 सालसम्ममा कुपोषण दर 14% झार्ने नेपालले लक्ष्य लिएको छ। त्यस्तै संयुक्त राष्ट्र संघको विकास नीति समिति CDP ले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ भन्दा 5 वर्ष 2026 सम्ममा। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि 2085 सम्मका लागि। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो भन्दा 2021 मे 30 देखि 31 सम्मका लागि।
यो पनि महत्त्वपूर्ण हुन सक्छ। कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकका रूपमा घोषणा गरिएको छ? 2076 सालदेखि 2085 सालसम्मका लागि। आज मङ्सिर महिना र मङ्सिर महिना ऊर्जामय महिना मान्छु म। यही महिना हो जसमा नेपालमा सबैभन्दा बढी वैवाहिक सम्बन्ध जोडिन्छ। सबैभन्दा बढी वैवाहिक सम्बन्ध जोडिने महिना भएकोले यो महिना ऊर्जावान महिना छ। तसर्थ तपाईँ यो महिनामा एउटा सानोभन्दा सानो कन्सेप्ट क्लियर के गर्नुहोस् भने तपाईँलाई जागिर गर्नु छ भने जागिरको सेक्टरमा लाग्नुहोस्, त्यो बाहेक अन्य केही पनि नसोच्नुहोस्। कहिले जागिर गर्छु, कहिले व्यापार गर्छु, कहिले विदेश जान्छु सोच्नु पर्दैन। सबै काम पर्फेक्ट हुन्, तपाईँ राम्ररी गर्नुपर्ने हुन्छ। यदि जागिर गर्ने सोच्दै हुनुहुन्छ भने मङ्सिर 1 2081 देखि मङ्सिर 1 2082 सम्ममा कतै न कतै म जागिर खान्छु भनेर ड्याम स्योर हुनुहोस्। र नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दा गर्दै पनि तपाईँ हिजो मात्र सार्वजनिक भएको कृषि सामग्रीको पनि एकचोटि सिलेबस हेर्नुहोस् र तपाईँ फारम भर्नुहोस्। हुनसक्छ नेपाल राष्ट्र ब्याङ्कमा जागिर खानुभन्दा पहिला कृषि सामग्रीमा खाएर फेरि राष्ट्र ब्याङ्कको तयारी पनि राम्ररी गर्न सक्नुहुन्छ। कक्षाहरू राष्ट्र ब्याङ्कको सुरु भइसकेका छन्, लिनका लागि सम्पर्क गर्नुहोला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।